मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेँ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी, धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन।
मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् चाहिँ जस्तो लाग्छ। त्यो कम लिएर, धेरै लिएर या कसैसँग दाजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन।
जनै हराएको मान्छे चाहिँ मै हो। म जस्तै मान्छेहरू जनै हराएको मान्छे, म आफै पनि जनै हराएको मान्छे हो। गाउँबाट केही हराएर आएको थिएँ, केही भेटेँ होला।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
बिहे गरेर सुटकेसहरू त आयो होला, बिहेमा आएन, आँखै सुटकेसमा र ब्यागमा छ सुरक्षाको। सो यति मात्रै हुनुहुन्छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई सबैका कुरा सुन्न मन थियो तर समय लामो हुन्छ।
सर्वप्रथम सबैजनामा मेरो नमस्कार। अनि सुरुमा त पेपर क्लिप प्रोडक्सन अनि जनै हराएको मान्छेको टिमलाई नै thank you भन्न चाहन्छु। मलाई पनि यो जनै हराएको मान्छेमा एउटा सपनाको क्यारेक्टर छ जसले सपना देख्छ, सम्बन्धहरू जोड्ने, कति टुटिरहेको सम्बन्धहरूलाई फेरि जोड्ने सपना देख्ने एउटा क्यारेक्टर छ। त्यसमा मलाई बिलिभ गरेर यो टिममा आबद्ध गर्नुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। र आज पोस्टर हेरिराख्दा मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो पोस्टर, जुन कलर्सहरू युज गरिएको छ त्यहाँनिर त्यो धागोले सबैलाई बाँधिएको छ। सायद हामी पनि रियल लाइफमा त्यसरी नै कुनै न कुनै माध्यमबाट एकअर्कासँग बाँधिएको हुन्छ। धेरैवटा सम्बन्धहरू एक्सप्लोर गरेको छ जस्तो लाग्छ यो मुभीले। साथीभाइ होस् या आमा बाबा, दाजुभाइ, दिदीबहिनी, सबैजनाको सम्बन्ध सबैजनाले नै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ यो मुभी हेरिराख्दाखेरि। अनि यो टिममा भन्नुपर्दा हामी यहाँ जति छौँ, एकदमै मैले काम गरेको मुभीहरूमध्ये एकदमै ठुलो टिम देखेको हो जस्तो लाग्छ मैले। सेटमा हुँदाखेरि यति धेरै इन्थुजियाजम, यति धेरै एनर्जी, सबैजनालाई नै फेरि पनि क्रु मेम्बर्सहरूलाई पनि thank you भन्न चाहन्छु। र आशा छ हजुरहरूले यो पोस्टरलाई धेरैभन्दा धेरै मान्छेहरूसम्म पुर्याइदिनुहुन्छ, हाम्रो दर्शकहरूसम्म पुर्याइदिनुहुन्छ होला। अहिलेसम्मको साथ र मायाको लागि हाम्रो दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
अब तपाईँलाई त त्यही प्रश्न गर्न मिलेन, तपाईँको चाहिँ जनै हराएको मान्छे भेटियो कि हराइराखेको छ, के छ?
खोजिरहेको छु, भदौ 6मा चाहिँ थाहा हुन्छ मलाई, सायद भेट्छु भेट्दिनँ।
भनेपछि यो मङ्सिर कट्दैन होइन? अब के के गर्नु?
हजुर, उपस्थित सबैजनामा नमस्कार। आज अब संयोगले तुलसी एकादशी पनि रहेछ होइन? सो एकदम विशेष दिनमा आज poster launching event, character introduction जस्तो गरेर पोस्टरलाई रिलिज गरिएको छ। हुन त योभन्दा अगाडि पनि एक दुईवटा पोस्टर्सहरू गीतको, फिल्मको गीत आइसकेको छ हामी समक्ष, बट आजैदेखि चाहिँ ओफिसियली हजुरहरूको अगाडि नै गरेको भएर म चाहिँ आजदेखि नै ओफिसियली हामीले चाहिँ प्रमोसन स्टार्ट गऱ्यौँ भन्छु। सो एज अ टिम, निरुनाले भने जस्तो एकदम इन्थुजियास्ट टिम थियो हामीसँग। त्यो फर्स्ट फिल्म गर्दाखेरिको रनेस हुन्छ नि, सबैजनामा एकदम भोक थियो कि एउटा राम्रो फिल्म बनाऊ, कसैलाई खानेकुरासँग कति बेला लन्च ब्रेक हुन्छ, कति बेला यो भन्ने खालके पनि थिएन, कति बेला रात हुन्छ, दिन हुन्छ, कति आवर्स हामी काम गर्छौँ, त्यस्तो केही नभइकन जति सक्दो राम्रो काम गरौँ भनेर लागि परिरहने एकदमै इन्थुजियास्टिक टिमसँग योपालि काम गर्ने मौका जुर्यो। सो यसको लागि चाहिँ मैले दुईजना विशेष व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। एकजना मनिषजी, जो फिल्ममा एसोसिएट डिरेक्टर पनि हुनुहुन्छ, आफैमा एक अब्बल कलाकार हुनुहुन्छ, एभरेस्ट फिल्म एकाडेमीमा टिचरको रूपमा, मेन्टरको रूपमा पनि काम गरिरहनु भएको छ। सो उहाँले फर्स्टमा देखेको यो सपना हो जस्तो लाग्छ मलाई, जनाइ हराएको मान्छे, र त्यही सपनामा सबैजना जोडिन पुग्यौँ। उहाँले एउटा धागो बनाउँदै बुन्दै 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 त्यही धागोमा सबैजनालाई जोड्दै एउटा सम्बन्ध गाँसिदिनु भएको छ। हिमालजीलाई पनि thank you, paper क्लिपको सम्पूर्ण टिम मेम्बर्सलाई thank you. अनि मनिषजीले एकदमै तिनवटा वर्ड एकदम फ्रिक्वेन्टली युज गर्नुहुन्थ्यो क्या हाम्रो फिल्ममा, हामी चाहिँ रमाइलोको रूपमा पनि त्यो चिज भनिरहन्थ्यो, इनसाइड जोक जस्तो गरेर, एउटा अलौकिक भनिरहने खै किन हो है, अनि अर्को अद्भुत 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 भयो, अनि अर्को चाहिँ ऐतिहासिक, यो त ऐतिहासिक छ भन्नुहुन्थ्यो। सो उहाँले जिस्केरै भए पनि मनमा लिएर भए पनि भनिरहेको त्यो तिनवटा शब्द चाहिँ सत्यमा परिणत हुन सकोस् हामी सबैको लागि। आजको पोस्टर हेरिसकेपछि चाहिँ केही न केही त्यसले एउटा कथा भनिरहेको छ। मैले मेरो पार्टको कुरा गर्दाखेरि एउटा यस्तो महिला पात्रको रिप्रेजेन्टेसन छ जो चाहिँ हामीले देखिरहेकै समाजको एउटा पात्र हो। तपाईँले निहालेर हेर्नुभयो भने ऊभित्र अलिकति पेन छ जुन चाहिँ भोइलेन्सको रूपमा पनि कता कता देखे जस्तो लाग्छ। सो त्यस्तो खालको एउटा पात्रको भूमिका छ, त्यो उसको भित्रको रेजिलियन्स, स्ट्रेन्थ र विकनेसको कुरा हो। उसको आफ्नै एउटा छुट्टै कथा छ फिल्ममा र सँगसँगै अरूसँग पनि कसरी ऊ सम्बन्धमा गाँसिएको छ भन्ने कुरा नै मेरो लागि चाहिँ जनाइ हराएको मान्छे हो। सो भदौ 6 गतेबाट अल नेपाल रिलिज हुन लागेको यो चलचित्रको राम्रोसँग हजुरहरूले धेरैजना माझ यो चलचित्रलाई प्रमोट गर्नको लागि हेल्प गरिदिनु होला। Thank you so much for being here.
हरायो।
यसो भयो, जनै मेरो पनि छैन, त्यही भएर हराएकै मान्छे हो म। कस्तो भन्दा अब जनै चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ कुन क्यारेक्टर कस्तो खालको क्यारेक्टर पर्छ, जनै नलाउने खालको क्यारेक्टर पर्छ। यसो गर्दा कता राखिन्छ भने गोजीमा राख्यो, त्यो अर्को प्यान्टको कहाँ पर्छ अनि जनै गायब। अनि लगाइ फेरि भोलिपल्ट लगायो, अनि फेरि यो गन्जी खोल्दाखेरि जनै फेरि गन्जीसँगै कहाँ पुग्छ, जनै गायब पुग्यो। जनै हराएको मान्छे चाहिँ मै हो। म जस्तै मान्छेहरू जनै हराएको मान्छेहरू, म आफै पनि जनै हराएको मान्छे हो। गाउँबाट केही हराएर आएको थिएँ, केही भेटेँ होला, अहिले परिवार खोज्दैछु फेरि, किन भन्दा अलिअलि पर पर भए जस्तो हुन्छ। अस्ति आमाको एउटा लेख आएको थियो मेरो आमासँगको सम्बन्ध भनेर, आमाले मलाई अहिले पनि कुरेर माथि बारदेलीबाट आउँछ छोरो भन्छ हेरिरहनुहुन्छ, त्यही हो सम्बन्ध। सम्बन्ध भने त्यस्तै हुन्छन्। अनि मलाई बाले ए मेरो छोरो ठुलो मान्छे भएछ सुनाइदिन्छन्, अनि पत्रिकामा आउँछ, बाले देखाउँदै खुसी हुनुहुन्छ, त्यही होला सम्बन्ध। तर मैले सम्बन्ध जोड्न पनि पाएको छैन, सपनाहरू मात्रै आफ्नो देखेँ। अब त्यही सम्बन्ध जोड्ने प्रयास म जस्तै यो पात्र सीतारामले पनि गर्छ र त्यहाँभित्र भएका हरेक पात्रले गर्छन् जस्तो लाग्छ। जनै त्यही हो। अब फेरि यसलाई डिस्क्रिप्सन दिए जस्तो हुन्छ, तर रियलमा म जनै हराएको मान्छे नै हो। Thank you.
गजब।
प्रश्न चाहिँ के छ भने नि, जस्तो कलाकार होइन भनिसकेपछि त समाजमा अरूभन्दा अगाडि के, खासमा समाजभन्दा पनि अगाडि के, समाजलाई डोर्याउने मान्छे होइन, एउटा विद्रोही स्वभाव होइन हुन्छ नि त। अनि यसै त फिल्म नगरी विभिन्न सेक्टरबाट चेपिएको छ। यो फिल्मको नाम कति राम्रो थियो पहिला, जनाइ हराएको बाहुन। एउटा समूहले एउटा विज्ञप्ति निकाल्यो भन्दैमा तपाईँहरू थर्र भङ्गराको मुटु जस्तो लिएर डराएर काँपेर चाहिँ फेरि नाम परिवर्तन गर्नुभयो। एउटा विद्रोहको जरुरी पनि त छ नि त। कसैले विज्ञप्ति निकाल्दैमा, कसैले प्रश्न उठाइहाल्दैमा चाहिँ यसरी यो क्रिएसनमाथिको हस्तक्षेप भएको हामीले महसुस गरिरहेछौँ होइन। किन डराउनु भयो तपाईँहरू? यसमा केकेजी, मेरुनाजी, विजय बरालजी, सुशाङजीको पनि कलाकारको पनि भनाइ सुनौ। पहिलाको नाम त राम्रै थियो होइन।
सबैको तर्फबाट भन्दा पनि म छोटै भन्छु अनि पास गर्छु ल। सर्वप्रथम चाहिँ चलचित्रले सबैजना धेरै मान्छेलाई खुसी बनाउनको निम्ति कथा भन्ने हो जस्तो लाग्छ। अनि हामीले राखेको नामप्रति कसैलाई अलिक चित्त दुखाइरह्यो। अनि हाम्रो फिल्मको मुख्य मोटिभ चाहिँ हेर्ने जति सबैलाई आनन्द र खुसी प्रवाह होस्, आनन्द लागोस्, हामीले कसैलाई चित्त नदुखाऊँ भनेर हो। त्यही भएर कसैलाई चित्त दुखाइ दुखाइ त के फिल्म बनाउनु छ र, अभिव्यक्ति त गर्ने, कविता लेखौँला, त्यसको लागि धेरै कुराहरू भनौँला जस्तो लागेको थियो। अनि यो अभिव्यक्तिमा चाहिँ कति धेरैलाई चित्त दुखेछ, अनि त्यो चित्त दुखाइलाई चाहिँ हामीले सलाम गर्दै कसैलाई चित्त नदुखाउँदै यो कथा भनौँ भनेर, किनकि सम्बन्धको कथा हो, आमाको कथा, बुबाको कथा, भान्जीको कथा, अनि सबैलाई गाँस्ने धागोहरूको कथा हो। त्यही भएर हामीले नाम परिवर्तन गरेको छौँ र जसले त्यो भन्नुभयो त्यसको लागि पनि धन्यवाद। अनि बाँकी कुरा विजय सरले भन्नुहुन्छ।
यस्तो छ, अब यो डराएको या आपत्ति भएर गरेको भन्दा पनि त्यो नाम त राम्रो थियो, जनावरका बाहुन पनि राम्रै चिज हो। तर यसो सोचौँ क्या, जनै त बाहुनले मात्र लाउँदैन, छेत्रीले पनि लाउनुहुन्छ, उता मधेसतिर बस्ने साथीहरूले पनि लाउनुहुन्छ होइन। त्यो हिसाबले हामीले सबैलाई समेट्न खोज्यौँ, किन भन्दा मान्छे भनेपछि सबैजना पऱ्यौँ। अनि त्यो हिसाबले नाम गरेको। डराउनु त के डराउने, आफ्नो कुराहरू राख्ने हो, आफ्नो सपना आफ्नो विचारहरू राख्ने हो, प्रस्तुति गर्ने हो। त्यो हिसाबले यो झन् गजबको भयो जस्तो लाग्यो, यसले सबै युनिभर्सलाई जोडेको जस्तो लाग्दो रहेछ मान्छे भन्दा। अब यहाँ अर्को के छ भन्दा यो पात्र हो नि त, एउटा पात्रको कथा, यो पात्रले जोड्ने कथाहरू भएको हुनाले चाहिँ नि जनै हराएको मान्छे त्यो पात्रसँगै जोडिन्छ, त्यो भएर पनि यो नाम पछि मिल्न हुन्छ भनेर हामी सोच्यौँ। अनि त्यो हिसाबले किनकि कुनै वर्ग, धर्म, जात, सम्प्रदायलाई केही असर नपुग्ने गरी या कसैलाई पनि नराम्रो नभन्ने गरी कथा भनौँ, किन हाम्रो काम भनेको कथा भन्ने, हामी कथावाचक, कथा भन्ने शैली आफ्नो तरिका हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले नाम परिवर्तन गरेका हौँ। त्यस्तो केही छैन, ठिक छ अनुप सर, यस्तै छ।
अब अर्को क्वेसनमा जाउँ होइन, उहाँहरूले यो आइसक्यो।
उहाँहरूको नि सुनौँ न कुरा।
ल अर्को क्वेसनमा जाउँ ल। यो क्वेसनको एन्सर लगभग पाइसक्यो अनुपले। तपाईँहरूलाई एउटा क्वेसन, हामी यहाँ जतिजना पत्रकार छौँ कति छौँ तपाईँहरूले अगाडि देखिरहनु भएको छ होइन। हाम्रो अनुभव चाहिँ यो धेरै समयदेखि यो पोस्टर रिलिजको कार्यक्रम चाहिँ हुन छोडेको थियो। पोस्टर रिलिज भनेर हामी नगएको कतिौँ वर्ष भइसकेको थियो। योभन्दा अगाडि जब डिजिटल मार्केटिङ थिएन त्यो बेला पत्रिकाको जमानामा पोस्टर रिलिज हुन्थे। हाम्रो दाईहरू अङ्कलहरू हामी पनि कहिले अलिअलि यो नयाँ भाइहरू बहिनीहरूलाई त खासै पोस्टर रिलिजको थाहै छैन होइन। एकै दिन तपाईँहरूको चलचित्र सँगै रिलिज हुने चलचित्र माग्ने राजाले अस्ति खुल्ला पोस्टर रिलिज गर्नुभयो, त्यसपछि नै तपाईँहरूले पनि पोस्टर रिलिजको अवधारणा ल्याउनु भएको, नत्र 45 दिन बाँकी छ चलचित्र रिलिज हुनलाई, टिजर ट्रेलर गीतहरू पनि आउन सक्थ्यो होला। के कारणले होला मनिषजीले भन्नु?
धन्यवाद हजुरलाई प्रश्नको लागि। हामीसँगै रिलिज हुने चलचित्र माग्ने राजालाई व्यावसायिक सफलता र सबैले मन पराउनुहोस् भन्ने शुभकामना दिन्छौँ हामी सबैको टिमबाट नै। अनि हामीले चाहिँ उहाँहरूलाई हेरेर सिकेको भन्दा पनि हाम्रो थिम नै त्यस्तै थियो। हामीलाई पोस्टरबाट पनि केही भन्नु थियो अनि धेरै मान्छेहरूले सुन्नुहोस् भन्ने लागेको थियो, अनि त्यही भएर हामीले अहिले चाहिँ सेयर गरेको हौँ। उहाँहरूले गर्नुभएको पनि देखेका छौँ, राम्रो लागेको छ, अझ सफलताको शुभकामना दिन चाहन्छौँ। त्यस्तो उहाँहरूलाई हेरेर होइन, हाम्रो मन र मस्तिष्कले सोचेर नै अहिले यो लन्च गरेका हौँ। अनि यहाँ आइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
केकी अधिकारीलाई चाहिँ ब्लू कलर अनि हाम्रो मिरुनाजीलाई चाहिँ रेड कलरको सिम्बोलिक के हो?
हेलो, यो चाहिँ कस्तो हो भन्दाखेरि ब्लू कलर चाहिँ शान्तिको प्रतीक हुन्छ, अनि हाम्रो केकी म्यामको चाहिँ क्यारेक्टरको नामै शान्ति हो। अनि हाम्रो सपना क्यारेक्टर हाम्रो मिरुना म्याम जो चाहिँ आफ्नो स्थितिबाट उठ्न चाहनुहुन्छ, आफूले बाँचेको जिन्दगीबाट पर धरातल हेर्न चाहनुहुन्छ, आफैबाट उम्किन चाहनुहुन्छ, त्यही भएर रिभोल्युसन यानि कि रेड।
यतापट्टिको पोस्टर फेरि हल्का बोक्सी भएको टाइपको फ्लेभर आइरहेको छ।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो समाजमा कति धेरै महिलाहरू उत्पीडित हुनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ चारवटा भित्ताहरूमा बस्नु भएको छ, समाजको मर्यादालाई रोकेर बस्नु भएको छ। त्यो कुरा त त्यो कथा जति भने पनि पुग्दैन होला, अनि अलिअलि त्यो देखिन खोजेको जस्तो पनि लागेको थियो। तर हाम्रो शान्तिको क्यारेक्टर साँच्चै जेलिएकी छिन्, साँच्चै बाँधिएकी छिन्, उनलाई उकुस मुकुस भएको छ, त्यही भएर हामीले त्यो रोप यानि कि धागोलाई युज गरेका छौँ। हजुर,
विजय दाईको क्यारेक्टरले के भन्छ? बिचमा दुईटा कलर छ र विजय दाईको एउटै कलर छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब ग्रे जस्तो हुन्छ नि एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भन्दा बिचमा बस्ने पात्र सिने। अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोच्दाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ, ओहो विजय दाइले त गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त काममा अभिनय गर्ने हो नि त, हेर्ने तपाईँहरू हो जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो भएर भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला।
केकीजी र मिरुनाजी चाहिँ दिदीबहिनी हो फिल्ममा। मेरो दिदीको पीडा त्यसलाई छ त जति पीडा भए पनि कहिले ऐया नभन्ने मेरो दिदी भनेर कसले
वाह, त्यस्तो लाग्छ दिदी भनेछ, यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको पात्र हो। एउटा एउटा के भन्छ, एउटा सबैले मान्ने पात्र, आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको छ राष्ट्रिय दिदी हो नि त।
सामाजिक दिदी।
फिल्म चलेपछि दिदीको क्यारेक्टर केकी दिदी भनेर चिन्छन् दर्शकले।
के के दिदीलाई
त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले, खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन। दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन। दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
मलाई चाहिँ यो सिनेमाको पोस्टर आउँदाखेरि नि एउटा बाहुन सेन्डो गन्जी लगाएको छ, टक्क जनै भिरेको छ, टाइपको आउँछ जस्तो लागिरहेको थियो। खास धेरै जनै युज भएको छैन। यो जनै हराएको मान्छेलाई सम्बन्ध हराएको मान्छे राख्दा पनि हुन्छ नाम।
क्रिएटिभ इनपुट लिनु पर्थ्यो नि अलिअलि।
एकचोटि प्रश्न फेरि राख्दिनँ।
प्रश्नै लामो अघि।
हजुरले भने जस्तै यसको नाम किन हामीले त्यो चिजलाई फोकस नगरिकन यो चिजलाई फोकस गऱ्यौँ भन्ने कुरा चाहिँ हामीलाई जनैको थ्रुबाट सम्बन्ध भन्नु थियो। सम्बन्ध नभनिकन त उकुस मुकुसै भइसकेको थियो। त्यही भएर हरेक आमा हरेक दिदीलाई चाहिँ एकचोटि एकदम हामी सबैको लोभ चाहिँ यो फिल्म हाम्रो आमा र बुवाले बसेर टुक्रुक्कै हेरौँ अनि दङ्ग परेर छोराहरूले त गजबै काम गरेछन् भने जस्तो लाग्यो भने चाहिँ खुसी लाग्थ्यो। अनि हजुरको क्वेसन थियो किन जनैलाई अगाडि ल्याइएन, त्यो कथा पनि भन्छौँ हामी पछि, तर अहिलेको लागि चाहिँ सर्वप्रथम पोस्टरमा यो कथालाई अगाडि ल्याएको हौँ। Thank you.
मिरुनाजीलाई सोधौँ न, अब सपनाको लागि जुन आमा हो, मिरुनाको लागि जुन को हो त? सपनाको लागि चाहिँ जुन आमा भयो नि त, मिरुनाको लागि चाहिँ जुन को हो त?
मेरो लागि पनि आमा नै हो। मैले त I think धेरै नै प्रुभ गरिसकेको छु जस्तो लाग्छ। एभ्री सिङ्गल इन्टरभ्यू, एभ्रिथिङ, मैले गर्ने जति पनि कुराहरू, मैले पोख्ने कुराहरू, मैले सिकेको कुराहरू सबै मेरो आमाबाटै सिकेको हो जस्तो लाग्छ। अनि उहाँकै रिफ्लेक्सनै ठान्छु आफैलाई, त्यही हुन खोज्छु। सो मेरो लागि पनि मेरो आमा नै हुनुहुन्छ।
इशानजीलाई तपाईँको कमब्याक भनिदिनु भयो अघि होस्टले होइन, एमसीले। तपाईँको त अघि अस्ति भर्खर एउटा फिल्म रिलिज भएको थियो भुटान भन्ने, त्यसपछि यो कमब्याक हो।
भुटानमा म खेलेको छैन, त्यसमा प्रोड्युसर मात्र।
तपाईँ निर्माता हुनुहुन्थ्यो त्यसमा होइन, इन्डस्ट्रीमा कमब्याक हुनुभयो होइन।
हजुर हजुर।
तपाईँको भुटानपछि यसमा अनुभव अलिकति सुनाइदिनु कस्तो
अनुभव त पहिला पनि फिल्मै गरेको मान्छे हो।
निर्माता र कलाकार
निर्माता त साउरुको म निर्मातै थिएँ, त्यसपछि टलकजङ भर्सेस टुल्के गरेँ, को आफ्नो गरेँ, 4-5 वटा मुभी गरेपछि म बाहिर गएको। अब अनुभव त राम्रै रह्यो मेरो लागि यो चाहिँ, किनकि 9-10 वर्षपछिको चाहिँ मेरो चाहिँ फर्काइ थियो, राम्रै रह्यो। फेरि उहाँ साथीहरूसँग पनि एक किसिमको सम्बन्ध बन्यो सबैसँग। अनि मेरो लागि चाहिँ अब यो सफल हुनु एकदम आवश्यक पनि छ, किनकि आगामी दिनको बाटो पनि यो सिनेमाले तय गर्छ जस्तो लाग्छ। त्यही भएर रमाइलो भयो
एउटा चिज सोध्छु है म, यो सिनेमामा चाहिँ डिरेक्टरको भन्दा एसोसिएट डिरेक्टरको ब्रान्डिङ बढी किन भइरहेको छ?
भनौँ न। त्यो चाहिँ
मेरो चाहिँ यस्तो एक्सपिरियन्स छ, जस्तो कि हिमाल सरको चाहिँ मेरो पर्सनल गुरु हो, उहाँसँग म 10 वर्ष अगाडि जोडिएको थिएँ। अनि ब्रान्डिङ कसको भन्दा पनि अहिले ब्रान्डिङ चाहिँ जनै हराएको मान्छे भाद्र 6 गतेको ब्रान्डिङ भएको छ। अनि हजुरहरूले लेख्नु पनि त्यही हुन्छ। अनि धेरै धेरै धन्यवाद। यो ब्रान्डिङ हाम्रो भन्दा पनि फिल्मको ब्रान्डिङ हो। अनि सरको आशीर्वाद सधैँ ममा छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, त्यस भएर पनि ब्रान्डिङ भएको होला सायद। Thank you Himal sir, thank you so much.
मेरो एउटा प्रश्न छ, जस्तो जनै हराएको मान्छे सम्बन्धको धागाहरू भनेर ट्यागलाइन दिएको छ, जस्तो सिन्दुरको सम्बन्ध अथवा पोतेको सम्बन्ध भनेर एउटा अर्थ लाग्छ कि, जस्तो सिन्दुरको सम्बन्ध भनेको श्रीमान श्रीमतीको, पोतेको सम्बन्ध भनेको श्रीमान श्रीमतीको हुन्छ। यो जनाइ र यो सम्बन्धसित चाहिँ कस्तो खालको रिलेसन हो, यो जनाइ कस्तो खालको सम्बन्ध हो क्या यो जनाइको सम्बन्ध?
जनै चाहिँ खासमा हाम्रो काज क्रिया गर्नको निम्ति हामी वयस्क भयौँ भन्नको निम्ति लागिँदो रहेछ। अनि जनै चाहिँ हजुरबाले अथवा बुवाले मामाले सबैजना सम्बन्ध आएर टक्रक्क बसेर कपाल मुण्डन गरेर मामाले लखेटेर अनि आमाले भिक्षा दिएर लगाइदिने प्रक्रिया भएर यसले सबै सम्बन्धलाई जोड्छ। अनि जनैमा 6वटा धागाहरू छन्, हाम्रो चरित्रहरू 6वटा छन्, अनि सबै सम्बन्धलाई जोड्न सक्ने, संस्कृतिलाई जोड्न सक्ने, माटोलाई जोड्न सक्ने, भावनालाई जोड्न सक्ने भएर हामीले जनैलाई रोजेका हौँ। हजुर, धन्यवाद।
अब यो फिल्मभन्दा बाहिरको क्वेसन दुईवटा नायिकालाई सोध्छु नि। विजय दाईले फिल्म गर्नुभयो, तपाईँहरूसँग फिल्म गर्नुभएको छ, विजय दाईको पैसाको चर्चा बढी हुन्छ, हिरोको चर्चा बढी हुन्छ, तर दुईजना सर्वाधिक हिट फिल्म दिने नायिका उनको स्टोरी भर्खर ब्लकबस्टर भयो, जारी ब्लकबस्टर भयो। मिरुनाजीको पैसाको कुरो कहिले आएन, केकीजीको कहिले आउँदैन। त्यो हिरोइनको पैसाको चर्चा गर्दा खास चर्चा नहुने भएर नआएको कि तपाईँले कमै पारिश्रमिक?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुन हिसाबले मैले I think मेरो पर्सनल आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाँजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
यसमा धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यो, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।